सेन्सिटिभ कुरा भयो होइन, एउटा नेपालको पढ्न गएको मान्छेलाई यति ठुलो कुरा भयो होइन, त्यहाँ उसले सुसाइडै गरेछ। अनि त्यस विषयमा चाहिँ यिनीहरूले कसैले पनि बोलेन कि लास्टै त्यो कस्तो डिसपोइन्टिङ भयो क्या त्यो। अब कसैको अहिले जस्तो घर झैझगडा भयो होइन, अब आमाले यस्तो भन्यो, छोराले यस्तो भन्यो, त्यसमा यिनीहरूले डिबेट चलायो नि त, कति लामो डिबेट भयो, कति कुराहरू गर्यो। तर यहाँ त एउटा मान्छेको लाइफै गयो नि, उसले त सुसाइडै गरिहाल्यो होइन, सुसाइडै भइहाल्यो उसको। अनि त्यसको बारेमा बोलेन होइन, नेपालको त्यस्तो बेइज्जत गर्यो त्यो कलेजले होइन, त्यसको बारेमा पनि केही बोलेन यिनीहरूले। अनि त्यही अलिकति लाग्छ कस्तो हिपोक्रेसी छ क्या, त्यो मान्छे कति हिपोक्रेट हुनसक्छ क्या।
कस्तो भनेको छ क्या, थोरै भनेको छ।
एउटा पर्टिकुलर कुरालाईमा चाहिँ एकदम ज्ञानी बन्छ होइन, एकदम भोकल भएर आउँछ कि, एकदम बोल्ड भएर आउँछ, कुल बन्छ होइन। यहाँ मान्छे एउटा पढ्न गएको होइन, उसको एउटा ड्रिम थियो होइन, उसले उ गर्नु होइन, ठिकै छ, को मान्छे रिलेसनसिपमा हुँदैन अहिलेको जमानामा, जो पनि हुन्छ। तर उसलाई जुन तरिकाले डोमिनेट गर्यो होइन, जस्तो भए पनि यहाँबाट उहाँ जानु भनेको त, अर्को कन्ट्रीमा जानु भनेको त सेफ्टी सेक्युरिटी भनेको त कलेजको थियो नि त। त्यसमा त्यो त्यति मात्रै छैन त, नेपाल एज अ नेपालीलाई पनि त्यो नेपालीलाई पनि तेरो देशको बजेट यति छ होइन, म यति त हाम्रो कलेजले गरिदिन्छ भने त्यो कति ठुलो अपमान हो त्यो। त्यसको बारेमा कति भिडियो देख्नुभयो तपाईँले? इभन अहिले पनि कसैले ब्रोड चलाएन क्या। अनि मैले त हल्का कमेन्ट गरेको, तपाईँहरू नै बोल्नुहोस् होइन, अलिकति मान्छेमा त्यो हुनुपर्छ क्या, त्यति ह्युमेनिटी हुनुपर्छ, त्यति त हुनु नै पर्छ क्या। खालि त्यो एउटै एउटै कुरा गर्नु हुँदैन क्या जहिले पनि।
कलेजभित्रको मान्छेहरूले त्यस्तो भन्दा कस्तो भनेको छ क्या, तिमीहरूको फुल कन्ट्रीको बजेट हाम्रो युनिभर्सिटीले तिमीहरूलाई के भन्छ इन्भेस्ट गरेको छ, तिमीहरूको लागि हामीले स्कलरसिप दिएको छ तिमीहरूलाई हाम्रो कलेजले।
होइन, यो कुरा भनेको कस्तो यो कस्तो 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 कुरा हो, त्यति मात्रै भएको छैन नि त।
त्यस्तो भनेको त्यो सानो कुरा होइन नि त।
जति पनि स्टुडेन्ट नेपाली छ नि, उनीहरूलाई यिनीहरूले कुटेछ क्या, रुममा छिरी छिरी यिनीहरूले हानेछ।
कति रिटर्न आइसक्यो, जा तिमीहरू भनेर होस्टेलबाट राति नै भाग्यो हो नि त।
अनि रातारात यिनीहरूलाई भगाएर त ट्रेन स्टेसनमा, रेलवे स्टेसनमा यिनीहरूलाई डिपोर्ट गरेको। मैले त स्टोरीहरू बुझेँ हो नि त, मैले आज हेरेको के भएछ भने मैले पुरै सर्च गरेँ के के भएको रहेछ, सबै न्युजहरू हेरेँ, युट्युबमा हेरेँ, उताको पत्रकारहरूको पनि सुनेँ, अनि कति हेरेँ, अनि मलाई लाग्यो कि कस्तो के हो यार, यो के भइरहेछ यो।
राति नै तिमीहरूको सामान उठा जा भनेर।
अनि यस्तो हेरेको अब ठिक छ, टिकटकमा कसैले के बनायो, यो कन्टेन्टमा यिनीहरूले कुरा गर्छ कि गर्दैन भने चाहिँ कहीँ पनि छैन त, अत्तो पत्तो छैन त।
त्यो होस्टहरूले गर्नुपर्ने, जसले उस गर्छ तिनीहरूले गर्नुपर्ने।
के गर्छ यिनीहरूले, खोइ के गर्यो यिनीहरूले, के पनि एउटा दुइटा त्यो केटीहरूले गरेछ होइन, त्यो पनि उनीहरूले एउटा तरिकाले गरेछ होइन, तर उनीहरूले पनि अलिक बोल्न जाने रहेछ क्या, त्यो अलिकति प्रोपर उनीहरूले पनि त्यति थाहा रहेछ।
कति धेरै इन्भेस्ट गरेर पढ्न गएको मान्छेहरू।
तर ठिकै छ, आफ्नो तरिकाले 2-4 मिनटको भिडियो बनाएर हाल्दैछ क्या। यहाँ 2-4 मिनटमा यो गर्ने गर्ने कुरै होइन, यो कस्तो गरेछ। यहाँ त तपाईँको देशलाई पनि टार्गेट गरेछ होइन, त्यति मात्रै होइन, यो देश एउटा त शिक्षा त भइहाल्यो, शिक्षा त के भयो सबले देखिहाल्यो। त्यो के अरे त्यो बहिनी मर्दाखेरि अर्को जति पनि केटाहरू नेपालको थियो नि, उनीहरूलाई कुटेर यिनीहरूले डिपोर्ट गरेर चाहिँ कुटेर भएको रहेछ क्या रेलवे स्टेसनमा। अनि त्यहाँ पनि उनीहरूले लास्टमा दबाब बनेर होइन फेरि रिपोर्ट ब्याक गरेर ऊ भयो क्या।
अनि तिनीहरूको इक्जाम आएको मान्छे कुटेर पठाइदियो। यत्रो इन्भेस्ट गरेर पढ्न गएको मान्छेहरू अहिले इक्जाम आइरहेछ तिनीहरूको, यो टाइममा कुटेर बाहिर हटाइ पठाइदिएको।
अनि त्यही त हुन्छ, तपाईँले अन्डरटेकिङ लेखाउनुहुन्छ होइन, कुनै कागजमा साइन लेखाउनुहुन्छ कि लिखित गर्नुहुन्छ, त्यो सबै एउटा प्रोसेसमा जानुपर्ने हो नि त। सिधै ए ब्याग ब्यागसम्म निस्कि निस्कि भनेर निकाल्ने हो त।
त्यही त नि, त्यो पनि अझ आउनको लागि ट्रान्सपोर्ट नभएर अर्को एउटा कलेजले चाहिँ हेल्प गरेर स्टुडेन्टहरूलाई राति बिजोग भयो भनेर स्टुडेन्ट अर्को त्यो बसले चाहिँ रक्सोलको बोर्डरसम्म ल्याइदिएको।
रक्सोलको बोर्डसम्म। अनि यिनीहरूले आफ्नै खर्चमा होइन यताउता एकअर्कालाई हेल्प गरेर यिनीहरूले त्यो गरेको, इकोनोमिकली अलिकति आफूलाई ह्यान्डल गरेको यिनीहरूले त्यहाँनिर।
यस्तो बिजोग भयो भने पानी खाने कोही स्टुडेन्टसँग त पानी पिउने पैसा पनि थिएन अरे कि साथमा। तुरन्तै तिमीहरूको सामान निकाल जा भनेको रहेछ कि।
यो केस अलिकति डिफ्रेन्ट छ क्या, यो त्यो केस होइन क्या, त्यो युएसमा जुन भएको थियो नि अस्ति नै, त्यो नेपाली नेपाली नै गएर अनि उसले बुढीलाई माऱ्यो, त्यो केस होइन क्या। यो भनेको धेरै नै त्योभन्दा पनि एउटा क्रिटिकल छ क्या यो।
हो नि।
यो किन क्रिटिकल छ भने एक त ऊ दुइटै नेपाली थिएन होइन, एउटा अर्काको देशमा गयो होइन, पढ्नलाई गएको। अनि पढ्नलाई जाँदाखेरि यति टर्चर मेन्टल, अनि त्यसको भिडियोहरू पुरै आउट भएको छ, त्यसको डिनहरू, त्यसको त्यो को फाउन्डरहरू भयो होइन, त्यसमा वार्डेनहरू छ होइन, त्यो सबै यिनीहरूले मिलाएर उनीहरूलाई सबै भिडियो छ त बाहिर।
अनि होइन, उसले त अलरेडी कम्प्लेन गरिसकेको रहेछ नि त कलेजमा, मलाई यस्तो भइरहेछ भनेर। त्यो हेरेसमेन्टको कम्प्लेन गरिसकेपछि कलेजले चाहिँ कति धेरै इग्नोर गरेको कि।
एड्रेस गरेन, एड्रेस गरेन कलेजले,
त्यही त इग्नोरै गरेको नि त, जेसुकै होस् भन्नु छोडेको हो कि।
इग्नोर गरेको।
अनि लास्टमा मरिसकेपछि पनि नेपाली स्टुडेन्टलाई चाहिँ तिमीहरू झोला बोक जा, नबस मेरोमा भनेर त्यस्तो डोमिनेट गरेर त्यस्तो भन्दा पनि कोही अहिले चाहिँ यिनीहरू देशभक्तहरू कहाँ गए क्या?
त्यही त भन्दैछु होइन। तपाईँ नेपाली चेलीकै कुरा गर्नुहुन्छ होइन, अस्ति अस्ति नै नेपाली चेलीकै कुरा भएको थियो होइन, नेपाली तपाईँको नेपालीको चेली उता गएको छ त कतिजनाले गर्यो। अहिले पनि त यिनीहरूले के गर्दा, जति पनि ठुलो होस्टहरू छ होइन, जति पनि यिनीहरू छ होइन, यिनीहरू के गरिरहेछ, त्यो गेम खेलेर बसिरहेछ होइन।
गेम खेलेर बसिरहेछ, कोही अर्काको कुरा काटेर बसिरहेछ होइन। तर यो विषयमा चाहिँ एकदम रेयर होइन, कोही कोही एउटा दुई चारवटा बहिनीले चाहिँ दिदीले चाहिँ बनाएको रहेछ होइन, भिडियो हल्का फल्का बनाएको रहेछ, त्यति हो कुरा भनेको। तर यो इस्यु धेरै सेन्सिटिभ इस्यु छ क्या, यसमा उसले पुरा देशलाई ड्र्याग गरेछ क्या, कन्ट्रीले नै ड्र्याग गरेछ।
यस्तो कुरामा कहाँ बोल्छन्, बोल्दै बोल्दैन।
अब एउटा कलेजको फी होइन, एउटा 40,000 मान्छेलाई खुवाउने अनि देशको बजेट हुन्छ त?
त्यही त,
तेरो देशको बजेट यति छ भन्छ, तेरो देशको बजेट यति छ भन्छ, त्यस्तो तरिकाको बेइज्जत भएको छ होइन। अनि गभर्मेन्टले खोइ गभर्मेन्टले के एक्सन ल्याएछ? अनि मान्छेहरूले सोसियल मिडियाबाट के दबाब बनाएको छ?
अर्काको घर झगडामा चाहिँ यिनीहरूले कत्रो रमिता गरे।
त्यही त भनिरहेछु, त्यही दुःखद हो नि त।
हो नि, चाहिने कुरामा बोल्न टपिक निकाल्न सक्नु पर्यो नि।
त्यहाँ त मान्छे मरेछ नि, यहाँ त जे भए पनि जिउँदो छ नि त, यिनीहरू त जिउँदै छ नि त होइन र?
हो नि, मैले त कति मैले दिउँसो एकजना कसको लाइभमा गएको थिएँ, मैले त्यहाँनिर पनि त्यो उसको रमेश बस्नेतकोमा यसो छिरेको थिएँ, अनि प्रकृतिको टपिकमा बोल्न भनेको मलाई त ब्लक हानिदियो।
त्यहाँ त ऊ मरिसकेको छ यार। ए त्यो खाते त साला झारे त साला बेकरीमा काम गर्छ त्यो झोले त गवार हो क्या त।
त बोल्न सक्दैनस्, अरूकोमा त बुरुक बुरुक भएको थिइस् त बोल्न भनेर कमेन्ट गरेको, मलाई ब्लक हानिदियो। अनि
यिनीहरू भनेको डङ्गुर हो क्या, त्यो डङ्की रुटबाट होइन कसरी कसरी विदेश जान्छ होइन, या कसै कसै कोही बिहे गरेर डिपेन्डेन्टमा गएर होइन ठुलो ठुलो धाक लाउने मान्छे हो क्या। यिनीहरूसँग केही पनि छैन त्यस्तो। लाइभमा आउँछ, त्यही एउटा टी सर्ट लगाएर आउँछ अनि बक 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 गरिरहेको छ क्या, कपाललाई यस्तो यस्तो माथि माथि गरिरहेको छ अनि बक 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 गरिरहेको छ क्या जहिले त्यो रमेश भन्ने।
चाहिने टपिकमा जसरी अहिलेको टपिकमा तिनीहरू जसरी उफ्रेको थियो त्यसरी अहिले यो टपिकमा चाहिँ उफ्रेको भए त केही हुन्थ्यो होला नि त, गभर्मेन्टले पनि केही एक्सन लिन्थ्यो होला नि त।
त्यसको कामै छैन क्या, त्यो कामै छैन त्यसको, त्यसले कन्टेन्टमा कुरै गर्दैन क्या।
सोसियल मिडिया पावर त कति धेरै छ त अहिले त।
टिकटक प्लेटफर्म त छ नि त, टिकटक प्लेटफर्मबाट मान्छेले प्रेसर बनाइरहेछ त। त्यो तपाईँको ट्रम्पले जितेको भनेको टिकटक प्लेटफर्मबाट होइन, टिकटक प्लेटफर्मबाट धेरै भोट पाएको नि त, त्यसले प्रेसर बनायो, त्यहाँबाट उसले त्यत्रो पिआर ल्याएको ट्रम्पले। टिकटक प्लेटफर्मले वर्क गर्छ नि, तर त्यो पोजिटिभली जानु पऱ्यो कि इम्प्याक्ट ल्याउनु सक्नु पऱ्यो। वर्क गर्छ नि, इन्फ्लुएन्स गर्छ नि मान्छेलाई। अनि त्यही रमेश बस्नेत भन्ने त्यसले अहिलेसम्म बोल्न, यो केस भनेको 2-3 दिन भएन र, 2-3 दिन भयो नि।
3 दिन भइसक्यो नि।
अनि 2-3 दिनमा त आगो बल्नु पर्ने होइन र टिकटकमा।
कत्रो कत्रो ब्रोड चलाएर हो बात करते भनेर भिडियो बनाएर मिलियन मिलियन भ्युज कुदाउँथ्यो, खोइ अहिले तिनीहरूको भिडियो।
अनि बरु इन्डियन युट्युबरहरूले बोलेको छ के, नेपालको मान्छेले चाहिँ बोलेको छैन कि, उल्टो छ यहाँ।
इन्डियाको युट्युबरहरूले चाहिँ गएर चाहिँ
युट्युबरहरूले चाहिँ बोलेछ, हेर्नुहोस् है, आफ्नै देशको आफ्नै कलेजको खिलाफ उनीहरूले बोलेछ कि,
कतिवटा च्यानलहरूले पनि, कति प्राइभेट च्यानलहरूले पनि दिइरहेको छ नि।
दिइरहेछ, तर त्यो सबै इन्डियन छ क्या, नेपालको छैन क्या। यिनीहरूलाई गोर्खाली भन्नुहोस् के, बुझ्नु भएन? यिनीहरूलाई एउटा ट्र्याक पाएको छ क्या गोर्खालीको, थुक्क तिमीहरूको जिन्दगी म त एउटा हुन्छ नि यार त। यिनीहरूलाई गोर्खाली भन्नुहोस् होइन, यिनीहरूलाई त्यस्तो कुराहरू भन्नुहोस्। अब यो कुरा चाहिँ एकदम सत्य भनेको यिनीहरूले भ्युज र लाइक जहाँ आउँछ नि त्यो पुरै यिनीहरूले त्यही सेन्टिमेन्टमा जाँदो रहेछ कि यिनीहरू। कसैको एउटा हुन्छ मान्छे होइन, त्यो लेभलमा मान्छे गइसक्यो होइन।
अर्काको घर झगडा, लोग्ने स्वास्नीको झगडा, कसको गर्लफ्रेन्ड बोयफ्रेन्ड झगडा पर्यो, कसको घरमा लोग्ने स्वास्नी कुटाकुट पर्यो, त्यो टपिकमा टपिक उठाएर अनि होस्ट बनेर लाइभमा बसिरहेका हुन्छन्, भिडियो बनाइरहेका हुन्छन्, चाहिने कुरामा बोल्छन् त।
होइन। यहाँ खालि यति मात्रै भएको छैन कि उसले सुसाइड गरेछ होइन, उसले उसको लाइफ गयो अब होइन। यहाँ त तपाईँको कन्ट्रीलाई पनि तल ड्र्याग गरेछ नि त, तल तल झुकाएको छ नि त, त्यो कन्ट्रीलाई पनि टार्गेट गरेछ होइन। अनि के, अनि अब तपाईँ नेपाली हो नेपाली हो भन्नुहुन्छ होइन, अनि तपाईँले के बोल्नुभयो त अहिलेसम्म, के यसको पक्षमा के भयो? गभर्मेन्ट दबाब बनाउनुहोस् होइन, गभर्मेन्ट दबाब पनि जानु पऱ्यो नि त।
एकजना होइन, यस्तो हो कि यस्तो कुरामा भनेको जो जो ठुल्ठुलो होस्टहरू छ, जसको चाहिँ मिलियन मिलियन फलोवर्सहरू छ, त्योहरूले बोल्ने हो क्या, अनि त्यो कुराहरू निस्किन्छ क्या। त्यस्तोहरू साइलेन्ट भएर बसेको छ।
त्यही त भनिरहेछु त, साइलेन्ट भन्छ। अहिले तपाईँलाई म्याच बिग म्याच आउन दिनु कि राष्ट्रिय गान बजाइहाल्छ कि यिनीहरूले। यो रविचन्द ठकुरी, यो खातेहरू, भिखारीहरू, यो डिजिटल भिखारीहरू के गर्छ त्यहाँ? बडी बनाएर कुल हुन्छ यिनीहरू, बडी बनाएर कुल हुन्छ त। बडी बनाएर त्यो स्टेरोइड खाएर अनि त्यो बडीको एपहरू निकालेर के कुल हुन्छ मान्छे? मान्छेको पर्सनालिटी भनेको बडी र त्यो त्यस्तो यस्तो देखाएर हुन्छ कि? तिमी के गरिरहेछौ समाजमा, के गरिरहेछौ, त्यो भिखे मागेर कसैलाई बाँटिरहेछौ भने के गरिरहेछौ? त्यो एउटा मान्छेले होस्टर भएपछि इन्फ्लुएन्स ल्याउन सक्नु पऱ्यो कि, मान्छेमा प्रभाव हाल्न सक्नु पऱ्यो, बुझ्नुभयो नि? अनि होस्टरको के फाइदा हुन्छ? कोही मान्छे चलेछ, मान्छेले चिन्छ भने उसले पोजिटिभली इन्फ्लुएन्स ल्याउन सक्नु पऱ्यो।
त्यो स्टेरोइड खाएर बडी बनाएर होइन यस्तै हुन्छ यस्तो हुन्छ भनेर त्यो बिगार्ने काम होइन। त्यस्तो तरिकाले एउटा डिजिटल भिखारी कसरी बन्ने होइन, त्यो ज्ञान दिने होइन क्या होस्टरले, बुझ्नुभयो नि? त्यसरी हुँदैन कोही पनि, र त्यसरी कोही पनि केही सिक्नेवाला पनि छैन र त्यसरी केही हुँदैन पनि। यिनीहरूले त्यो भिखारी बन्ने ज्ञान मात्रै दिन्छ क्या। मान्छे एउटा ठाउँमा पुगेपछि उसलाई धेरै मान्छेले फलो गर्छ, चिन्छ भने उसले त्यसको फाइदा उठाउनुपर्छ क्या, त्यसलाई युज गर्नु पर्यो नि त।
सही ठाउँमा युटिलाइज गर्नु पर्यो।
अहिले जति पनि नेपालको टिकटक छ नि, जति पनि नेपाल होस्ट छ नि, सबैको बोर्डमा त्यो बहिनीको फोटो हुनुपर्ने क्या, र त्यो बहिनीको लागि एउटा मान्छेले होइन एउटा मान्छेले बोल्नुपर्ने हो क्या, सबैको हुनुपर्ने थियो।
यो टपिकमा अलि ठुलो होस्टले बोलेको भनेको सिलुले चाहिँ हिजो भिडियो बनाएको थियो है। सिलुले त पुरै
फेरि यिनीहरू ठुलो होस्ट हुन्छ कि यिनीहरूलाई बोल्न पनि आउँदैन क्या।
सिलुले चाहिँ मजाले भनेर आयुष पूजाको माथि बेनिफिट छ भने
अब कोही जिउ देखाएर चम्किन्छ यहाँ होइन, कोही बडी देखाएर चम्किन्छ, ज्ञान जिरो छ यिनीहरूसँग, होस्ट त ठुलो बनिदिन्छ क्या, बोल्न पनि जान्दैन क्या फेरि, त्यो पनि प्रब्लम छ। अनि मान्छेले तपाईँलाई ढङ्गले बोल्नै आउँदैन भने अनि कम्युनिकेट कसरी हुन्छ फेरि?
यिनीहरू भनेको कन्ट्रोभर्सी लिएर आउने मात्र हो क्या। कन्ट्रोभर्सीमा चाहिँ यिनीहरू ढुङ्गा हान्ने के त्यो हुन्छ नि अलि नेगेटिभ टाइपले, पोजिटिभमा जान सक्दैन यिनीहरू।
अब जोकरहरूको प्लेटफर्म हो, यति त बुझ्यो मैले। टिकटक भनेको जोकरकै प्लेटफर्म रहेछ। जो मान्छे यहाँ हिट छ नि, जो मान्छेलाई यिनीहरूले माथि भएछ नि, त्यो सबभन्दा पङ्गु रहेछ क्या। त्यो तिनीहरूको व्यक्तित्व एकदम जिरो रहेछ क्या। यस्तो हुन्छ नि, एउटा सेन्टिमेन्ट हुन्छ मान्छेको होइन, केही कुरा हुन्छ। यिनीहरूलाई कस्तो छ भने त्यही हो, कन्ट्रोभर्सी गर्ने, भ्युज ल्याउने, गिफ्टरहरूलाई पागल बनाउने होइन, पैसा कमाउने, खसोट्ने कसरी गर्ने, चुतिया बनाउने मान्छेलाई होइन, त्यो पनिसमेन्टको नाममा नाना थरी गर्ने होइन। यिनीहरूको मानसिकता यस्तो छ क्या। त्यही भएर यिनीहरूले त्यो सेन्टिमेन्ट बुझेन क्या, त्यो बहिनीको सेन्टिमेन्ट यिनीहरूले बुझेन क्या। न त आज यिनीहरूले के गर्थ्यो भने सबै कुरा क्यान्सल गरेर नि सबै बोर्डमा नि मौनै धारण गर्थ्यो, केही पनि गर्थ्यो। एउटा मान्छेको एउटा मानव भएपछि होइन, त्यो एउटा मान्छेले एउटा प्रेसर दबाब गभर्मेन्टमाथि बनाउने भनेको त्यो एउटा हुन्छ नि त। टिकटक त खुलेको छ त नेपालमा पनि, चारैतिरबाट गभर्मेन्टमाथि दबाब जान्छ, उसले पनि फेरि त्यहाँनिर धेरै कुराहरू उसले पनि त्यो तरिकाले राख्छ भनेपछि यो दबाबै गयो भने के त सेलाइहाल्छ नि कुराहरू। उसले के जस्टिस पाउँछ? अब इन्डिया छ, उतै उतै उसले खोला खुलुत पारिदिइहाल्छ नि, भनिदिन्छ बेलमा छुट्यो, यता छुट्यो, उता उता यता उता पारिदिइहाल्छ नि, केसहरू त त्यत्तिकै दबिहाल्छ नि।
अब उनीहरूले आफ्नो बाबुआमाले प्यारेन्ट्सले गएर आफ्नो बच्चाको डेड बडी लिएर आइसक्यो, अब त्यो केही पनि हुँदैन क्या, सकियो।
अनि त्यो त गभर्मेन्टमाथि दबाब बनाउन सक्नु पऱ्यो नि यार। गभर्मेन्टले दबाब बनाएको छ नि, गभर्मेन्टले उता आफ्नो एम्बेसीबाट उसले पहल गर्छ, अनि गभर्मेन्टमाथि जान्छ, अनि उता गभर्मेन्टले त्यहाँको प्रशासनलाई प्रेसर हाल्ने हो नि त। लोकलले केही पनि हुँदैन क्या, यिनीहरूले दबाई दिन्छ तर उसले जस्टिस पनि पाउँदैन। यस्तो केसहरू इन्डियामा भइ नै राख्छ क्या। कुरा जस्टिसको हो नि, अब जस्टिस कसरी सर्भ हुन्छ त? तपाईँको कन्ट्रीलाई पनि त उसले उ गरेछ। अब यिनीहरूले भन्छ मैले उनीहरूलाई बर्खास्त गरिदिएँ, निकालिदिएँ भन्छ, त्यति बर्खास्त निकालिदिएँ भनेर हुँदैन नि त। जुन टर्चरले गर्दाखेरि होइन, जुन टर्चरले गर्दाखेरि ऊ बाध्य भएर होइन, कम्पेल भएर उसले सुसाइड एटेम्प गरे हो नि त। चारैतिरबाट यता ऊ केटा थियो, यता यिनीहरू पनि थियो, त्यस्तै थियो। अनि कम्पेल भएर त्यो फोर्स टु भयो नि त, जसरी पनि भयो त उसलाई फोर्स भयो नि त्यो काम गर्नलाई। हालाकि उसको गल्ती हो, त्यो सुसाइड कहिले पनि सोल्युसन हुँदैन क्या, जे भए पनि त्यस्तो हो क्या। यो एकदम दुःखद हो क्या। अरू यो मान्छेहरूले यो छक्काहरूले बोलेन होइन, मलाई यस्तो लागिरहेछ नि, यो रमेश बस्ने कति कराउँछ ल भन्नुहोस् त, होइन र? त्यो सेतो टी सर्ट लाएर आएर होइन कति कराउँछ ल भन्नुहोस् त। त्यसले एकचोटि पनि बोल्यो? यो जति पनि यिनीहरू माथि यो राज गुरुङ यो दुई यो कति जति पनि छ यिनीहरू मान्छेहरू, यो भिखारीहरू, यिनीहरूले कहिले पनि कसैले पनि एकचोटि पनि यो विषयमा गरिरहेछ होइन, उता यस्तो यस्तो भइरहेछ, यस्तो जोकर नमुनाहरूलाई यिनीहरूलाई तपाईँ उ गर्नु क्या, यिनीहरूलाई आइडोलाइज गर्नु क्या तपाईँ आफ्नो जीवनमा, यस्तो मान्छेहरूको फ्यान बन्नु क्या। यिनीहरूले भन्छ फ्यान हुन्छ, फलोवर हुन्छ, तिमीहरूको आफ्नै अस्तित्व छैन भाइ, तिमीहरूको आफ्नै केही गर्न सकेको छैन। एउटा हुन्छ नि त फलोवर पनि कस्तो यस्तो यस्तो मान्छेहरूलाई तिमीहरू फलो गर्छौ होइन। तपाईँ हेर्नु न, जति पनि ठुल्ठुलो होस्टर छ होइन, कति ठुल्ठुलो होस्टर छ नि त यहाँनिर, कति ठुल्ठुलो होस्टर छ, हजारौँ मान्छे लिएर बसिरहेको हुन्छ, कसैले यो सब्जेक्टमा बोलेको छैन क्या। जबकि यिनीहरूले लाइभ स्ट्रिमिङ गर्नु पर्थ्यो क्या, सबैजनाले लाइभ स्ट्रिमिङ गर्नु पर्थ्यो र यो विषयमा एकदम कडा भएर बोल्नु पर्थ्यो। त्यो टिकटकको अध्यक्ष त गोरु, उता पनि एउटा टिकटकको अध्यक्ष भन्ने, कता गयो त्यो अध्यक्ष? पाखेहरू साला काम छैन यिनीहरूको होइन। एक त साला गोरुहरू पढेको छैन होइन, गोरुहरू होइन, अनि के गर्ने अब, केही आउँदैन पनि, न केही कुरामा यिनीहरूको इन्ट्रेस्ट छ होइन, न केही कुरा यिनीहरूले जानेको छ गर्न जीवनमा होइन। अनि के गर्छ त, लाज पचेको छ, मानसिकता मरेको मान्छेहरू क्या यिनीहरू। ह्युमेनिटी भिख माग्नलाई के कला थोडी चाहिन्छ, भिखै त माग्ने हो नि, या त बडी देखाइदिने या त मान्छेलाई कन्ट्रोभर्सीको कुराहरू गरिदिने, भिखै त माग्ने हो नि। भिख माग्नलाई के चाहियो र? त्यो जानेको छ, त्यही भएर त्यो जानेर पनि यिनीहरूको स्तर छैन क्या, त्यही भएर यिनीहरूले यस्तो कुराहरूमा बोल्न सकेको छैन कि, त्यो स्तरै छैन क्या यिनीहरूको।
त्यही भनेको नेपालको होस्टरहरूले बोल्नुपर्ने अब के अन्त अब
नेपाललाई आन्टी, नेपाललाई च्यालेन्ज गरेको छैन भन्नु त, नेपाललाई बेइज्जत गरेको छैन,
गरेछ। त्यही भने
नेपाललाई पनि त बेइज्जत गरेको छैन। तिमीहरू नेपाली होइनस्?
त्यो दुइटा लेडिजले पुरै गरेको
नेपाली हो त नेपाली गभर्मेन्टले दबाब बना न भाइ, कसरी बन्छ त? टिकटक त ठुलो प्लेटफर्म हो नि त, यहाँबाट दबाब बनाउन सकिन्छ नि त।
हो नि त।
सबैले युनाइटेड भएर यसमा दबाब बना त, सबै होस्टरले यसमा दबाब बना त।
के गर्ने बाबु, आज नेपाली मान्छे सबै मतलबी भयो कि अब मानवतै छैन मान्छेमा।
यो को रोज भन्ने यसलाई माथि तान्नु त,
ल माथि आऊ कान्छा, माथि आऊ कान्छा है कान्छी।
यो पनि बोल्नलाई टपिक हो र। ए माथि आऊ यार, तिमी को हो यो?
के भनेको यो पनि कुन चाहिँ कुरा चाहिँ बोल्नु त अनि बोल तानौँ न।
होइन आज त म आज दिन्छु कि यिनीहरूलाई पनि दिन्छु आज। आऊ त माथि, को हो यो?
आउनु आउनु माथि।
ल लौ,
आउने भएको त्यो आउँदैन भएको कि भाइ आउँदैन त्यो।
ठोक्ने कार्यक्रम धेरै हुँदैन आन्टी होइन र? यसलाई ठोक्ने त्यसलाई ठोक्ने होइन र?
तर जाने भने होइन त्यो दुइटा लेडिजको विषयमा चाहिँ भन्नुपर्ने, त्यो दुइटा आइमीले कस्तो भनेको छ कि त्यो चाहिँ हो, हामीले भन्दा नि त्यो होस्ट चलाउँछ नि जो उनीहरूले कुरा गर्नुपर्ने।
मैले त्यही भनिरहेको छु नि आन्टी, त्यही भनिरहेको छु नि, जो मान्छेहरू फलोवर्सहरू बोकेर हिँडेको छ नि होइन, जसले तँलो एउटा मान्छेहरू त्यो फलोवर्सहरू बोकेको छ, त्यसमा मान्छेहरू धेरै आउँछ, त्यस्तो मान्छेहरूको यो जिम्मेदारी हो कि उनीहरूले भोकल भएर बोल्नुपर्छ होइन। बोल्न आउँदैन भने जसरी बोल्न सक्छ त्यसरी बोल्न रे भिखारीहरू, मलाई थाहा छ तिमीहरूलाई बोल्न आउँदैन, गवार होस् तिमीहरू, साला भिखारीहरू, डिजिटल भिखारीहरू होस् तिमीहरू, तिमीहरूलाई केही पनि आउँदैन। भिखारी भिकै मागेर पछि भिख कसरी माग्छस् त्यसरी नै कराइ कराएर बोल्न यार, कमसेकम बोल त सही, केही त बोल्नु पर्यो कि बोल्नु परेन त्यहाँ?
उनीहरूको बोर्डमा गएर त्यो कमेन्टमा लेखिदिनु पर्छ कि बाबु सबैलाई
कमेन्ट पनि पढ्न आउनु पर्यो नि आन्टी।
है।
खै गाह्रो छ त मलाई आन्टी, एकदम गाह्रो छ कि यिनीहरूले।
मेरोमा चाहिँ आएको छैन, त्यही भएर मैले किन नहालेर यो होस्टरले भने मेरोमा एकजना लेडिजको आएको थियो, त्यो लेडिजले चाहिँ भन्दै थियो तिमीहरू अस्ति अस्ति त्यो आमा के अरे एलिजाको त्यत्रो खेतो खने अहिले नेपालको विषयमा भने उस गरेछ त ल भन नि त गर उठा त भन्दै थियो त, खोइ त कसैले हालेको देखेन मैले त।
होइन होइन, यो एलिजाको विषयमा भन्यो आन्टी, एलिजाको विषयमा त ठिक छ, एउटा घराइसी कुरा थियो होइन। यहाँ त आन्टी त्योभन्दा ठुलो कुरा हो नि त यो त।
हो नि त।
यहाँ मान्छेको लाइफ गएछ आन्टी। एउटा फुच्ची गयो जे भने बहिनी जस्तो थियो होइन, उसको पुरा करियर थियो, उसको ड्रिम थियो, उसको फ्यामिली कति तनावमा गयो होइन। त्यति मात्रै छैन नि, तपाईँको कन्ट्रीलाई पनि त ड्र्याग गरेछ,
त्यही हो नि।
तपाईँको कन्ट्रीलाई ड्र्याग गरेको छैन त्यसले त्यहाँनिर। अनि के अहिले पनि बुस्टिङ बुस्टिङ कराएर बस्छस् त त्यहाँ, दुईवटा फुल दे तिनवटा फुल दे, त्यस्तो त यिनीहरूको हालत छ। अनि रुएपछि होइन यिनीहरूको औकात बताइदिन्छ नि जब मान्छेले, तिमीहरू भनेको यो होस्, अनि यिनीहरूले गोर्खाली भन्छ क्या आफूलाई, बुझ्नुभयो नि? अनि यिनीहरूले भन्छ हामी गोर्खाली हौँ, त खाते गोर्खाली जाला 20 दिन 25 दिनमा एकचोटि नुहाउँछस् होइन, डुङ डुङ बनाउँछ तिमीहरूको जीवन होइन।
अनि अगाडि
कुरा ठुलो छ तिमीहरूको होइन, चाहिने कुरा गर्नुपर्छ क्या, त्यो फाल्तुको कुरा त्यो लेक्चर दिएर हुँदैन क्या। त्यो यिनीहरूले युज पनि त्यस्तो वर्डहरूलाई त्यहाँ गर्छ होइन, जहाँ यिनीहरूले सुहाउँदैन क्या त्यस्तो बोल्न, बुझ्नुभयो नि? असली गोर्खालीले मैदानमा लडाएछ, तिमीहरू कुनै गोर्खाली होइनस् क्या।
तिमीहरू भनेको दुई चारवटा बुस्टिङ बुस्टिङ गर, अनि दुई चारवटा उ गर, अनि यसरी उफ्री गिफ्ट जहाँ माछा हानिदियो भने एकदम टेबलै उठाएर हानिदियो त, त्यस्तो टाइपको मान्छे होस् तिमीहरू।
बाबु नमस्ते लेन।
नमस्ते आन्टी, नमस्ते। के छ खबर? ठिक छ?
ठिक छ। हाम्रो वाकेको बाबु आज फायर छ है, वाकेको बाबु।
वाक्क उहाँ त बेला बेलामा हुन्छ, त्योसँग हुन्छ, ठिक छ।
होइन आन्टी, मलाई त धेरै नै ऊ भयो क्या, मैले यो न्युज जबदेखि सुनेँ नि लास्टै ऊ भयो क्या, म लास्टै कस्तो भयो क्या मलाई।
हो। हो नि त, अब हुन्छ के। पढेको र नपढेकोमा यही फरक हुन्छ क्या अब।
होइन, मान्छेले नि सेन्सिटिभिटी बुझ्नुपर्छ क्या आन्टी,
हो। मैले नि आज दुई दिन अस्ति
एकदमै एकदम इनह्युमेन हुनु हुँदैन क्या मान्छेले कहिले पनि नि।
तर होस्टहरूले बोल्नु पर्ने हो, खै एउटा टिकटक बनाउनु के उस भएको।
गभर्मेन्टमाथि दबाब बनाउनु पर्छ क्या, गभर्मेन्टमाथि दबाब बनायो भने त्यो इन्भेस्टिगेसन एजेन्सी मर्छ क्या, त्यहाँ उसले जस्टिसै पाउँदैन क्या। यहाँ गभर्मेन्टमाथि दबाब भयो भने उसलाई उता गभर्मेन्टले दबाब दिएर त्यहाँनिर फेरि रिजल्ट आउने हो क्या। त्यसरी यिनीहरूले दबाइहाल्छ नि, दुई चार दिन यताउता गरिदिन्छ, सकिहाल्ने, केही पनि हुँदैन। उता तपाईँको कन्ट्रीलाई पनि ड्र्याग गरेछ होइन, सबै कुरा गरेछ होइन, पोइन्ट अफ भ्यू त्यहाँ धेरै कुराहरू छ क्या त्यस्तो, जसमा यिनीहरूले अब गर्नुपर्छ यो कुरा। त यिनीहरूलाई भिख माग्दै होइन, त्यो त्यस्तो गर्दै यिनीहरूको जाँदो रहेछ होइन, डेली यिनीहरूको यही हुँदो रहेछ। एक दुई दिन यिनीहरूले लाइभ स्ट्रिम गरेर होइन, सबै होस्टले, नेपालको होस्टले यो विषयमा दबाब बनाउनु पर्ने हो क्या गभर्मेन्टमाथि। तर यिनीहरूलाई त दुई चारवटा फुलले नै यिनीहरूको औकात भनेको त्यति नै रहेछ होइन, के गर्ने त। अरूको मान्छेको लाइफको एउटा जे भए पनि होइन, सोसियल मिडियाले प्रेसर बनाएर होइन, ट्रम्पले पनि जितेको हो, त्यो कुरा सही हो। त्यसले 30% 40% भोट जुन भोट छ नि त्यो एक्वायर गरे हो त्यसले टिकटकको माध्यमबाट, त्यो इन्फ्लुएन्स त जान्छ नि त। के छ त, छैन त। भिख माग्नलाई मात्रै कराउँछ होइन। जे भए पनि तपाईँले एउटा दबाब बनाउन हेल्प गर्नु, उसले जस्टिस पायो भने एउटा मान्छेलाई हुन्छ नि, ल ठिक छ होइन, उसको वेस्ट गएन, जे पनि उसले जस्टिस पायो होइन, त्यो केटालाई पनि ऊ भयो र उनीहरूलाई पनि त्यो हिसाबको उनीहरूको सजाय भयो, जे पनि भयो। यहाँ अब केही पनि हुँदैन क्या, यिनीहरूले केही गरेन भने तपाईँको त्यो कन्ट्रीको बजेटमाथि पनि त्यसले लात हान्यो होइन, तपाईँलाई ऊ पनि गर्यो, डिमोरलाइज पनि गर्यो, अनि त्यत्रो नेपाली दाजुभाइलाई लात हानेर खेदेको होइन, होस्टेलबाट निकालेको होइन, सबै घर आयो, सबै घर आयो, अनि एउटाको चाहिँ उसले त सुसाइड गरिहाल्यो। यिनीहरूको नैतिक जिम्मेदारी थियो क्या, यो जति पनि मान्छेहरू छन् नि यहाँनिर ठुल्ठुलो होस्टहरू, यिनीहरूको नैतिक जिम्मेदारी हो यो कि यसको बारेमा सबैले एकजुट भएर गभर्मेन्टमाथि प्रेसर बनाउने, हामीले बोल्नुपर्छ यसमा। एक दिन दुई दिन हामीले ब्रोडमा होइन यो स्ट्रिम चलाउनुपर्छ, हामीले बोल्नुपर्छ, दबाब बनाएर उसले गभर्मेन्टलाई गराएर होइन इन्भेस्टिगेसन तगडा बनाएर यसलाई जस्टिस हामीले गर्नुपर्छ, एउटा मुहिम चलाउनुपर्छ भने यिनीहरूको नैतिक जिम्मेदारी थियो क्या। एक दुई दिन भिख नमाग्दा के घर चल्दैन यिनीहरूको? आफू त होस्टर परिएन छैन आन्टी होइन, टिकटकमा नयाँ मान्छे हो म यिनीहरू जस्तो होस्टर भएको त म त थर्काइदिन्थेँ नि, साँच्ची भनेको। म पनि यति मान्छे लिएर बोकेको भए होइन, म त थर्काइदिन्थेँ साँच्ची भनेको। तर यिनीहरू नपुंसक छ क्या, नाकारा छ क्या, यिनीहरूलाई सक्दैन क्या यिनीहरूले। यिनीहरूलाई भिख माग्नु होइन, त्यो गर्नु नै यिनीहरूको ठुलो कुरो हो क्या यिनीहरूको लागि। दुई चार दिन मात्रै यिनीहरूले त्यो स्ट्रिमिङ चलाएको भने गभर्मेन्टलाई दबाब बन्छ क्या, न त यो गभर्मेन्टले केही पनि गर्दैन, यो गभर्मेन्टले केही गर्दैन, सुकिहाल्छ सबै कुराहरू। मान्छेले नि एउटा कस्तो हुन्छ भने आन्टी पेन बुझ्नुपर्छ क्या, तपाईँ आफै बुझ्नु आन्टी होइन। अहिले सबै हामीहरू होइन, कोही कोही मान्छे बाहिर काम गर्छन्, तपाईँ हामीलाई पनि त्यहाँ त्यस्तै गऱ्यो भने तपाईँ फिल गर्न सक्नुहुन्छ?
त्यही त भन्छ।
त्यो ह्युमिलेसन फिल गर्न सक्नुहुन्छ? कस्तो कस्तो नराम्रो, कस्तो कतिसम्म हुन्छ त्यस्तो टर्चर गरेर तपाईँलाई सुसाइड गर्न बाध्य गर्यो भने त्यो ह्युमिलेसन फिल गर्नुहुन्छ तपाईँ? त्यही भएर म यो टिकटकरहरूलाई कहिले गन्दिनँ क्या aunty, sorry to say that है, म यो टिकटकरहरूलाई नि खुट्टामा पनि गन्दिनँ क्या, यिनीहरूको औकात मलाई थाहा छ क्या, यो सब भिखारी हो क्या यिनीहरू, टोटल भिखारीहरू हो। जबसम्म भिख दिनु चुम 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 गर्छ क्या, चाहिने कुरामा एकदम एकदम हुन्छ नि, एकदम जुन कुरामा एकदम मान्छेले एउटा गर्ने पर्ने कुरामा यिनीहरूले कहिले पनि अगाडि आउँदैन, कहिले पनि बोल्दैन कि। फाइनेन्सियली पनि गऱ्यो भने फाइनेन्सियली पनि करप्ट गर्छ क्या, जति पैसा उठाउँछ 50% खान्छ, 10% त्यसलाई दिन्छ, 20% 10% बाँड्छ खातेहरू।
अनि ठुल्ठुलो कुरा गर्छ, मैले यति गरेँ, मैले त्यति गरेँ भन्छ। त्यसको पनि यिनीहरूले कहिले डेटा दिँदैन क्या, कहिले पनि यिनीहरूले रेकर्ड बताउँदैन, पब्लिक प्लेटफर्ममा यिनीहरूले केही पनि राख्दैन क्या। अनि यिनीहरूलाई जय जयकार गर्नु क्या बसेन यहाँनिर। मलाई त आन्टी साँच्ची भनेको आज मलाई यस्तो भएको छ नि आन्टी, एकदम।
पेसेन्ट नलिनु, अब धेरै पेसेन्ट नलिनु। अब के भन्दा मनमा लाग्छ हो, मलाई पनि लागेको थियो दिन्छु बेटा, तर यस्तो त्यो यस्तो हामी अब एउटा अहिले धेरै मान्छे मानवता भनेको हराइसकेको छ कि, अब गाह्रो छ हौ अब त।
एकदम कस्तो भयो क्या मलाई।
र हजुरको आवाज पनि दम छ नि त, तर के गर्ने, होस्टर भएर यही आवाज सुन्ने भयो भने कति मान्छेले उस गर्थ्यो।